समाजको शान्ति सुरक्षा बाँड्ने गरी अभिव्यक्ति दिएको आरोपमा कार्तिक 18 गतेदेखि प्रहरी हिरासतमा रहेका निकोलस भुसाल रिहा भएका छन्। उनलाई मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले 50,000 रुपैयाँ धरौटीमा रिहा गरेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। सोमबार सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र निरप्रदज निरौलाको इजलासले भुसाललाई धरौटी लिएर वा साधारण तारिकमा रिहा गर्न आवश्यक प्रक्रिया मिलाउन भनी आदेश जारी गरेको थियो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। बैठक बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। गत असोज 28 गते सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेका छ। बैठकमा सदस्यहरूले समसामयिक राजनीतिक पार्टीको महाधिवेशन लगायत विषयमा धारणा राख्दै आएका छन्। केन्द्रीय समिति बैठकमा पार्टीको 15औं महाधिवेशन आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि गर्ने वा पछि भन्ने विषयमा विवाद छ। चितवनको इच्छा कामना गाउँपालिका 2 हपनीमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालका अनुसार फिस्लिङबाट हपनीतर्फ गइरहेको जीप गए राति दुर्घटना हुँदा हपनीका 80 वर्षीय वीरबहादुर प्रजाको मृत्यु भएको हो। दुर्घटनामा सोही स्थानका कर्णबहादुर प्रजा र विष्णु प्रजा भने घाइते भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानीको मुटुमा भएको घातक कार विस्फोटलाई गम्भीर षड्यन्त्र भन्दै यस घटनाको दोषीहरूलाई न्यायको कठघरमा उभ्याइने प्रतिबद्धता जनाएका छन्। सोमबार ऐतिहासिक लाल किल्ला नजिकै भएको उक्त विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु र 19 जना भन्दा बढी घाइते भएका छन्। भारतको सबैभन्दा चिनिएका स्मारकहरूमध्ये एक लाल किल्ला नजिकै भएको उक्त विस्फोटका कारण र स्वरूपबारे अनुसन्धान जारी रहेको दिल्ली प्रहरीले जनाएको छ। पोर्चुगल स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले आगामी वर्ष हुने विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। क्लब र अन्तर्राष्ट्रिय खेलमा 950 भन्दा बढी गोल गरेका 40 वर्षीय फरवर्ड खेलाडी रोनाल्डोले आगामी 2 वर्षभित्र फुटबलबाट सन्यास लिने बताएका हुन्।